भगवान गौतम बुद्धको जन्म जयन्ती। हजुर, आज 2588औं जन्म जयन्तीको अवसरमा तपाईहरुलाई हामी सिलगढी स्थित सालुगडा स्थित यो बौद्ध गुम्बाबाट तपाईहरुलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ आज बौद्ध जयन्ती भव्य रूपमा पालना गरिँदैछ, जहाँ विभिन्न क्षेत्रबाट मानिसहरू आएर यहाँ भक्तहरू आएर दर्शन गरिरहेका छन् भगवान बुद्धको। तपाईलाई जानकारी गराइदिउँ कि पिता राजा शुद्धोधना र माता रानी मायादेवीको कोखबाट ईस्वी पूर्व 563 वर्षमा भएको गौतम बुद्धको जन्मदिन, जुन आज 2588औं जन्मदिन हो र यसलाई लिएर आज सिलगढी स्थित सालुगडा गुम्बामा पनि यहाँ भव्य रूपमा भगवान गौतम बुद्धको जन्म जयन्ती पालना भइरहेको छ। बुद्ध जयन्ती प्रत्येक वर्ष शुल्क पूर्णिमाको दिन मनाइन्छ। यसै दिन भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण भएको विश्वास पनि गरिन्छ। उनको जन्म तपाईलाई जानकारी गराइदिउँ, लिम्बुनी नेपालमा भएको, जुन आजकै दिन लिम्बुनी नेपालमा उनको जन्म भएको पनि पिता राजा शुद्धोधना र माता रानी मायादेवीको कोखबाट उनले जन्म लिएका हुन्। र बुद्धले संसारमा करुणा, अहिंसा र सत्यको सन्देश दिएका छन्। यो तपाईहरुलाई मैले भनिबस्नु पर्ने होइन, यो सबैलाई सर्वविदित नै भएको भगवान बुद्धको जुन then छ त्यो then भनेको संसारमा करुणा, अहिंसा र सत्य भन्ने उहाँको एउटा सन्देश छ। त्यो सन्देशलाई सबैले पालना गर्छन् र ती सन्देशको पालना गर्दै आज करुणामय, अहिंसा र सत्यको सन्देशलाई ग्रहण गर्न साथै भगवान बुद्ध गौतम बुद्धको आशीर्वाद लिन तपाईले देखिरहनु भएको छ। यहाँ भक्तहरूको भिड लागेको छ, जहाँ विभिन्न क्षेत्रबाट भक्तहरू आएका छन्। जो अहिले घडी पनि हामी तपाईहरुलाई यो सालुगडा गुम्बा परिसरबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ तपाईहरुले देखिरहनु भएको छ एक्वा इन्स्टिट्युट अफ म्यानेजमेन्टबाट पनि यसरी यहाँ जति पनि भक्तहरू आइरहेका छन् उहाँहरूलाई यसरी जुस वितरण पनि भइरहेको छ। उहाँहरूले यसरी जुसहरू वितरण गरेर ती भक्तहरूलाई जुसहरू वितरण गरिरहेका छन् भने अहिले घडी तपाईँले देख्न सक्नुहुन्छ यसरी भक्तहरूको यहाँ गुम्बा परिसरमा भिड लागेको छ। विभिन्न क्षेत्रबाट मानिसहरू आएका छन्। भगवान गौतम बुद्धको यो उहाँहरूले हामी केही भक्तहरूसँग पनि बात गर्नेछौँ। नमस्कार नमस्कार, आजको विशेष दिनलाई कस्तो अनुभूत गरिरहनु भएको छ यस दिनमा?
हजुर नमस्कार। आज हाम्रो बुद्ध जयन्ती हो, हामी यहाँ दर्शनको लागि आएको छौँ र राम्रो खुसी लाग्यो, उयो भएर आनन्द प्राप्त भइरहेछ, मन शान्ति भइरहेछ, त्यही हो।
हजुर हजुर, कस्तो आनन्द प्राप्ति भइरहेको छ? हजुर, कहाँबाट हुनुहुन्छ?
हामी मेरो घर चाहिँ दार्जिलिङ हो।
दार्जिलिङ। दार्जिलिङबाट आउनुभएको दर्शनको निम्ति।
हजुर, हिजो नै आएको हामी र आज उयो भएर चाहिँ यहाँ सालुगडामा हामी दर्शनको लागि आएको।
अच्छा, हुन्छ, thank you.
हजुर, thank you.
तपाईँको नाम?
मेरो हिसे टेन्डो भुटिया।
Thank you. र दिदी नमस्कार,
नमस्ते।
आज बुद्ध जयन्ती है, विशेष दिन, कस्तो अनुभव गरिरहनु भएको?
हजुर, कस्तो खुसी लागिरहेको छ, कस्तो मजा आइरहेको छ। गुम्पा आएर झन् शान्ति भयो मन, आनन्द।
आनन्द अनुभूति है।
हजुर, म गान्तोक सिक्किमबाट।
कहाँबाट हुनुहुन्छ? गान्तोकबाट दर्शनको निम्ति आउनुभयो?
दर्शन पनि प्लस मेरो बुढाको रिभ्यू पनि थियो कि आज, अन्त रिभ्यू यहाँ गरिसकेर चाहिँ यहाँ एकछिन गुम्पा पसेर जाउँ भनेर नि।
हजुर हजुर। तपाईँहरू यसरी प्रत्येक वर्ष नै आउनुहुन्छ कि यहाँ?
होइन, म त कति वर्ष बाद आएको यो गुम्बा चाहिँ, गान्तोकमा त हामी अरू गुम्बा जान्थ्यौँ नि त।
हजुर हजुर, अहिले आनन्द लागिरहेको छ।
आनन्द खुसी लागिरहेको छ।
अच्छा, तपाईँको नाम?
अमृता थापा।
Thank you. र दर्शकबिन तपाईँले देखिरहनु भएको छ भक्तहरूमा यतिखेर खुसीको माहौल छ। अहिले घडी तपाईँहरूलाई हामी यो सालुगडा गुम्बा परिसरबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ आज भव्य रूपमा यहाँ गौतम बुद्धको बुद्ध जयन्ती यहाँ भव्य रूपमा पालन भइरहेको छ। यहाँ केही भक्तहरू छन्, उहाँहरूसँग पनि हामी बात गर्नेछौँ। नमस्कार आन्टी।
ए, म बोली सरी
नमस्कार, आज कस्तो लागिरहेको छ तपाईँलाई? आज दर्शन आउनुभएको छ, कहाँबाट आउनुभएको?
राम्रो राम्रो लागिरहेको छ आज त।
कहाँबाट आउनु?
सालुगडा सालुगडा।
हजुर, सालुगडाबाट।
हजुर,
प्रत्येक वर्ष नै आउनुहुन्छ तपाईँहरू?
त्यो त थाहा छैन मलाई।
होइन, सधैँ बुद्ध जयन्तीमा आउनुहुन्छ यहाँ दर्शन गर्नु, कस्तो लागिरहेछ?
हजुर, आउनुहुन्छ। हजुर, सधैँ राम्रो लाग्यो त।
राम्रो लाग्यो।
हजुर।
तपाईँ पनि अलिकति भनिदिनु न।
ए हजुर, त्यही आज बुद्ध जयन्तीमा भगवान्लाई दर्शन गर्न आएको है।
हजुर
यसमा यहाँ आइरहन्छु म प्रायः कि मनपर्छ सालुगढामा, अरू जग्गामा भन्दा पनि अब पुरानो गुम्बा हो हाम्रो है, त्यो भएर नि मनपर्छ।
हजुर, तपाईँको पनि घर सालुगढा?
म सुकुनाबाट आएको हजुर। हजुर, दर्शनको लागि आएको हजुर।
सुकुनाबाट दर्शनको निम्ति।
हजुर
अच्छा, प्रत्येक वर्ष तपाईँहरू आउनुहुन्छ यसरी नै? प्रत्येक वर्ष बुद्ध जयन्ती हुन्छ
हजुर हजुर, टाइम पायो भने फ्री भयो भने चाहिँ आउँछु हजुर।
कस्तो खुसी लाग्छ, आनन्द?
हजुर, हाम्रो अब भगवान् है, हामी बुद्धिस्ट धर्मको, त्यो भएर हामीलाई क्या अब मिस जति सक्दो चाहिँ हामी मिस गर्दिनँ कुनै पनि उसमा क्या, आउनु मन लाग्छ। अब जति सक्दो चाहिँ अब आउनु पाएन भने पनि धेरै उयो लाग्छ मनमा क्या, दुःख लाग्छ। अब भगवान्ले त बुझिदिनुहुन्छ नि त है, आउनु के कारणले आउनु, अब जानी जानी चाहिँ त्यो गर्नु चाहिँ भएन है। अब आफ्नो धर्मलाई सधैँ रेस्पेक्ट गर्नु पर्यो है, अनि उ गर्नु पर्यो, फलो गर्नु पर्यो आफ्नो यो रीतिरिवाज है।
यतिखेर आनन्द।
बुद्ध धर्म बुद्धिस्ट भएर चाहिँ अब होइन, अहिले अब यो बुद्धिस्ट मात्रै होइन, सबैजना आउनु भएको छ, सबै धर्मको आउनु भएको छ। सधैँले अब सबैजनाले श्रद्धासँग भक्ति दर्शन गरिरहनु भएको छ, खुसी लाग्छ, राम्रो लाग्छ।
हुन्छ, तपाईँको नाम भन्नुहोस्।
मेरो लमु हजुर हजुर हजुर।
सुकुनाबाट आउनुभयो है। र दर्शकबिन, यसरी तपाईँहरूलाई अहिले घडी भने हामी सालुगढा गुम्बा परिसरबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ तपाईँले देखिरहनु भएको छ भक्तहरूमा अहिले घडी भने आनन्दको माहौल छ। उहाँहरूले गुम्बामा दर्शन गरेर आनन्द अनुभूत भएको बताइरहेका छन्। प्रत्येक वर्ष तपाईँहरूलाई जानकारी गराउँ, प्रत्येक वर्ष बुद्ध जयन्ती शुक्ल पूर्णिमाको दिन मनाइन्छ। यसै गरी प्रत्येक गुम्बाहरू सरह सालुगढा सिलगढी स्थित सिलगढी सालुगढा बौद्ध गुम्बामा पनि यसरी प्रत्येक वर्ष नै बुद्ध पूर्णिमाको दिन यसरी भव्य रूपमा बुद्ध जयन्ती पालना गरिन्छ भने जहाँ विभिन्न क्षेत्रबाट सिक्किम, सुकुना, दार्जिलिङ विभिन्न क्षेत्रबाट यहाँ भक्तहरूको उपस्थिति रहन्छ। उहाँहरू यसरी भक्तहरू यहाँ भगवान गौतम बुद्धको दर्शन हितार्थ उहाँहरू यहाँ आउने गर्दछन्। हामी तपाईँलाई केही गुम्बाको भित्री परिसरको पनि केही दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले देखिरहनु भएको छ, यो हामी तपाईँहरूलाई सिलगढी सालुगढा गुम्बाबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ तपाईँले देखिरहनु भएको छ गुम्बा परिसरभित्र यसरी भक्तहरूको व्यापक भिड तपाईँले देखिरहनु भएको छ। उहाँले भगवान गौतम बुद्धको दर्शन हितार्थ उहाँहरू आज आएका छन्। विभिन्न क्षेत्रबाट मानिसहरू आएका छन् भने उहाँहरूले अलिकति पनि यसरी दर्शन गरिरहेका छन्। यसभन्दा अघि यहाँबाट केही अघि तामाङ गुम्बा रहेको छ। उक्त गुम्बामा यहाँबाट पुस्तक परिक्रमा गरी गइसकेको हामीलाई जानकारी प्राप्त भएको छ भने अहिले घडी भने यहाँ भक्तहरूको भिड तपाईँले देखिरहनु भएको छ। यहाँ अहिले घडी दर्शन भगवान गौतम बुद्धको आज जुन जन्म जयन्तीको अवसरमा आज यसरी दर्शन उहाँले गरिरहेका छन्। विभिन्न क्षेत्रबाट भक्तहरूको उपस्थिति तपाईँले देखिरहनु भएको छ। हामी यहाँ केही भक्तहरूसँग पनि बात गर्नेछौँ। उहाँ दिदी दर्शन गर्नुभयो, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर, राम्रो गरिरहेको छु। पिसफुल हुन्छ पूजा गर्दा, राम्रो लाग्छ।
हजुर, नानीलाई कस्तो लाग्यो आज?
मलाई त आज राम्रै लागिरहेको छ। म त घुम्नु गएँ, स्कुल छुट्टी छ आज बुद्ध पूर्णिमाको। Thank you.
हो, तपाईँ के भन्नुहुन्छ?
म त खोइ के।
दर्शन गर्नुभयो, कस्तो लागिरहेछ?
हजुर, दर्शन गरेँ भाइ, गरेँ। हजुर हजुर, राम्रै भइरहेछ।
कस्तो अनुभव भइरहेछ, आनन्द अनुभव?
हजुर हजुर हजुर, हामी यहीँ सिलगढीबाटै हो।
हजुर, राम्रो अनुभव। कहाँबाट हुनुहुन्छ? सिलगढीबाटै।
हजुर, ज्योतिनगर।
अच्छा, तपाईँहरू प्रत्येक वर्ष आउनुहुन्छ है?
हजुर हजुर, प्रत्येक वर्ष आउनु। नानी उहाँ बोल तिमी बोले।
कस्तो लागिरहेछ बाबु?
दामी लाग्दैछ,
राम्रो लागेको छ? खुसी लाग्यो दर्शन गरेर?
राम्रो लाग्यो। हजुर, हुन्छ,
हुन्छ, thank you,
Thank you भन न।
thank you.
thank you, thank.
र तपाईँले यसरी देखिरहनु भएको छ, यसरी व्यापक भिड अहिले घडी भने सालुगढा गुम्बामा भक्तहरूको यहाँ व्यापक भिड रहेको छ, जहाँ आज भगवान गौतम बुद्धको जन्म जयन्ती यसरी भव्य रूपमा पालना भइरहेको छ। विभिन्न क्षेत्रबाट यसरी भक्तहरू यसरी दर्शन गर्नको निम्ति आइरहेका छन्। हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण सालुगढा गुम्बाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
केही गुम्बा परिसरको पनि हामी तपाईलाई दृष्टान्त गराउनेछौँ। गुम्बा परिसर दाजु दर्शन गर्नुभयो, कस्तो अनुभव भइरहेको छ?
हजुर, एकदमै अब राम्रो पनि लागिरहेछ है, अन्त मनमा यसो शान्ति पनि छ।
हजुर, प्रत्येक वर्ष तपाईँहरू आउनुहुन्छ?
हजुर हजुर, अरू बेला त हामी त कालिम्पोङतिरै हो, योपालि हजुर हजुर।
तपाईँको कालिम्पोङ घर? हजुर,
अन्त आज चाहिँ योपालि चाहिँ यता नानीहरू लिएर यहाँ आएको थिएँ कि सालुगढामा, अन्त यतै दर्शन गरेँ।
कस्तो लाग्यो त तपाईँलाई आजको दिन?
एकदमै आजको खुसी लागिरहेछ।
खुसी लागिरहेको छ। तपाईँको नाम?
हजुर, शान्ति। मेरो नाम साङ्गे। हस्, thank you.
र दर्शकवृन्द, यसरी तपाईँहरूले देखिरहनु भएको छ, यसरी हामी तपाईँहरूलाई सिलगढी सालुगडा गुम्बाबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। तपाईँलाई जानकारी गराइदिउँ, बुद्ध जयन्ती प्रत्येक शुक्ल पूर्णिमाको दिन मनाइन्छ। यसै दिन भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण भएको विश्वास पनि गरिन्छ भने उनको जन्म लुम्बिनी नेपालमा आजकै दिन भएको हो, जुन इस्वी पूर्व 563 वर्षमा भएको भएको हो। जसमा तपाईलाई जानकारी गराइदिउँ, आज 2588औं भगवान गौतम बुद्ध जयन्ती यहाँ सिलगढी सालुगडा स्थित गुम्बामा भव्य रूपमा पालन भइरहेको छ। आज विशेष संसारभरि नै बौद्ध धर्मावलम्बीहरूले यसरी भगवान बुद्धको दर्शन गर्ने गर्दछन् भने संसारभरि नै आज दर्शन गर्ने गर्दछन्। संसारभरि नै आज भगवान गौतम बुद्धको जन्म जयन्ती मनाइन्छ भने यसै अवसरमा सिलगढीको सालुगडा स्थित यो गुम्बामा पनि गौतम बुद्धको जुन गुम्बा छ त्यो गुम्बामा पनि यहाँ भव्य रूपमा अहिले घडी पनि गौतम बुद्ध जन्म जयन्ती यहाँ जन्म जयन्ती भव्य रूपमा पालना भइरहेको छ। तपाईलाई यो जानकारी गराइदिउँ, बुद्धले संसारमा करुणा, अहिंसा र सत्यको सन्देश दिएका छन्। त्यसैको अनुसरण गर्दै मानिसहरू आज बुद्धको ती सन्देशहरू ग्रहण गर्न, बुद्धका आशीर्वादहरू ग्रहण गर्न मानिसहरू यहाँ विभिन्न क्षेत्रबाट, कालिम्पोङ, सिक्किम, दार्जिलिङ विभिन्न क्षेत्रबाट मानिसहरू यहाँ उपस्थित भएका छन्। उहाँहरूसँग हामीले बातहरू पनि गरिसकेका छौँ। उहाँले एकदमै आनन्द अनुभव गरिरहेका छन्। यतिखेर अन्य भक्तहरू पनि हुनुहुन्छ, उहाँसँग हामी बात गर्नेछौँ। नमस्कार, दर्शन गर्नुभयो?
नमस्ते। हजुर,
हजुर, कस्तो लागिरहेछ यति बेला?
एकदमै राम्रो है। यहाँ सोध्नुहोस् न।
हजुर, नमस्कार नमस्कार।
नमस्कार, दर्शन गर्नुभयो?
हजुर,
कताबाट हुनुहुन्छ तपाईँहरू?
हामी यही सिलगढीबाटै आएको।
सिलगढीबाटै?
हजुर, एकदम राम्रो लागिरहेको छ।
अच्छा, कस्तो लागिरहेछ त? हजुर, दर्शन गरेर आनन्द अनुभूत भइरहेको।
हजुर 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 हजुर,
हजुर, प्रत्येक वर्ष नै आउनुहुन्छ तपाईँहरू?
म प्रायः जस्तो आउँछु, प्रायः जस्तो आउँछु।
हजुर हजुर, आजको विशेष दिनमा एकदमै आनन्द, बुद्धका आशीर्वादहरू तपाईँहरूले ग्रहण गर्नुभयो है?
हजुर हजुर हजुर, हामीले कतिवटा बुद्धको बानीहरू सिक्नु पऱ्यो होइन, बुद्धको दर्शनहरू
हजुर हजुर।
हुन्छ। धन्यवाद।
दर्शकवृन्द, तपाईँले यसरी भिड देखिरहनु भएको छ। गुम्बा परिसर बाहिर पनि यहाँ भक्तहरूको भिड छ भने त्यसरी गुम्बा भित्री परिसरमा पनि भक्तहरूको व्यापक भिड रहेको छ। यसरी दर्शन गरिरहेका छन् भक्तहरूले। विभिन्न क्षेत्रबाट यहाँ मानिसहरू आएका छन्, उहाँहरूले भगवान गौतम बुद्धको यसरी दर्शन गरिरहेका छन्। आज संसारभरि नै भगवान गौतम बुद्धको यसरी भगवान गौतम बुद्धको जन्म जयन्ती अर्थात् बुद्ध पूर्णिमा संसारभरि नै भव्य रूपमा पालना गरिन्छ भने आज सालुगडा गुम्बा, सिलगढी सालुगडा स्थित गुम्बामा पनि यसरी भव्य रूपमा पालना गरिरहेको छ। तपाईलाई जानकारी गराइदिउँ, बुद्ध जयन्ती प्रत्येक वर्ष शुक्ल पूर्णिमाको दिन मनाइन्छ भने यस दिन भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण भएको विश्वास गरिन्छ। तपाईलाई यो जानकारी गराउँ, बुद्धले संसारमा शान्ति, करुणा, अहिंसा र सत्यको सन्देश दिएका छन्। ती सन्देशहरूको अनुसरण गर्दै मानिसहरूले बुद्धका आशीर्वाद ग्रहण गर्न यसरी प्रत्येक बुद्ध जयन्तीको अवसरमा यहाँ सिलगढी स्थित सालुगडा स्थित गुम्बामा यहाँ मानिसहरू विभिन्न क्षेत्रबाट भगवान बुद्धको दर्शन गर्नको निम्ति आउने गर्दछन्। र अहिले घडी भने तपाईँले यो देखिरहनु भएको छ, गुम्बाको बाहिरी परिसरमा पनि व्यापक मानिसहरूको भिड रहेको छ भने एक्वा इन्स्टिट्युट म्यानेजमेन्टबाट तपाईँले देखिरहनु भएको छ यसरी जुस वितरणहरू पनि भइरहेको छ। भक्तहरूलाई जुस वितरण पनि गरिरहेका छन् उहाँले भने गुम्बा भित्री परिसरमा पनि यहाँ भक्तहरूको व्यापक भिड रहेको छ, जहाँ भक्तहरूले दर्शन गरिरहेका छन् भगवान गौतम बुद्धको।
यस्तै विभिन्न अपडेटहरू, यस्तै विभिन्न खबरहरू हेर्नको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK life media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।